तपाईँलाई अबको 8 महिना पछाडि केपी ओलीको प्रधानमन्त्री सकिएपछि नि केपी ओलीको हालत के हुन्छ भन्ने कुरो केपी ओलीलाई थाहा छैन। छिटै विद्या भण्डारीले एमाले पार्टी कब्जा गर्छिन्, गर्नुहुन्छ,
विद्यादेवी भण्डारीले एमाले पार्टी कब्जा गर्नुहुन्छ कसरी भन्नु, जस्टिफाई गर्नु?
गर्नुहुन्छ। होइन, केपी ओली बस्ने कुर्सीमा गएर खुरुखुरु बसेपछि कसले रोक्न सक्छ त्यो? एमालेको विद्यादेवीको भण्डारीको पक्षमा 70% मत झर्छ एमाले भित्र। मैले विद्यादेवी भण्डारीलाई एकपल्ट राष्ट्रपति हुँदा भेटेको, त्यहाँदेखि भेटेको छैन। मेरो उहाँ रिलेसनको मान्छे त होइन, तर मनान भण्डारीको श्रीमती दुईपल्ट राष्ट्रपति भएको मान्छे भन्ने थाहा छ, तर उहाँको पक्षमा माहौल छ।
ठ्याक्कै मलाई बताउनुहोस् त, तपाईँले केपी शर्मा ओलीले विद्यादेवी भण्डारी रोज्नु पर्यो भने कसलाई रोज्नु त? दुईजनामा एकजना
मैले रोज्दाखेरि होइन, केपी शर्मा ओलीको र विद्या भण्डारीको उसमा मैले रोज्दाखेरि भने
रोज्दाखेरि क्या एकजना तपाईँले रोज्नु पर्यो भने ठ्याक्कै आजको दिनमा
अहिलेको दिनमा पनि फेरि तपाईँले डराएर भन्नुहुन्छ कि केपी ओलीलाई एउटा कुरामा रोज्छु। के कुरा भने केपी ओलीको यहाँ विष छ, केपी ओलीले डस्छु भनेपछि डस्छन् हो, तर त्यहाँदेखि बाहेक चाहिँ म विद्या भण्डारीलाई रोज्छु।
के कुरामा केपी शर्मालाई रोज्नुहुन्छ?